लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। बहिनी जय मसीह, तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह।
तपाईँको नाम बताइदिनुहोस् त।
मेरो नाम अनिस्मा विक।
हजुर,
अनिस्मा विक।
अनिसमाया विक।
अनिस्मा विक।
ए, अनिस्मा विक।
हजुर, मुस्ताङ।
घर कहाँ नि तपाईँको?
हजुर।
मुस्ताङ हो।
हजुर।
अनि परिवारमा को को हुनुहुन्छ?
परिवारमा म 3 बहिनी, मम्मी बाबा अनि एक भाइ हुनुहुन्छ।
तपाईँ विवाहित कि अविवाहित?
अभिभाइ।
अविवाहित हो।
हजुर।
ए, अनि परिवारमा सबै विश्वासी हो कि तपाईँ एक्लै?
सबै क्रिस्चियन हुनुहुन्छ।
ए, सबै विश्वासी हुनुहुन्छ।
हजुर।
सबै पोखरामा हुनुहुन्छ कि उता के अरे मुस्ताङ भन्नुभयो होइन? मुस्ताङमा हुनुहुन्छ।
एउटा बहिनी यहाँ पोखरामा छ अनि सबैजना मुस्ताङमा हुनुहुन्छ।
ए, एउटा बहिनीसँग तपाईँ पोखरामा बस्दै हुनुहुन्छ होइन? त्यो बहिनी पनि चर्चमा आउनुहुन्छ होइन?
आउनुहुन्छ।
कति वर्ष जति भयो तपाईँले प्रभुलाई विश्वास गर्नुभएको, पाउनुभएको?
म बाल्य अवस्थादेखि नै परमेश्वरलाई चिनेको।
ए, सानैदेखि हो।
हजुर।
सानै भन्नाले कति वर्ष जति?
सानै भन्नाले यो 5 वर्षदेखि।
ए, 5-6 वर्ष भनेपछि तपाईँ त्यति बेला आफ्नो खुसीले होइन, अरू कसैले लानुभएको?
हजुर।
कसले लानुभएको? आमा बुवाले हो?
बुवाले। हजुर।
खास बुवाले पहिला विश्वास गर्नुभएको तपाईँको परिवारमा खास कारण के थियो नि बुवाले विश्वास गर्नुभएको?
हजुर। कारण के थियो भन्दाखेरि बुवा चाहिँ एक हप्ता चाहिँ अस्पतालमा भर्ना हुनुभयो, यस्तै छारे रोग के ढल्ने बिमारीले।
अँ ए अँ अँ
अनि एक हप्तापछि एक हप्ता साह्रै अप्ठ्यारो भयो भनेर बाबाको काइला भाइ चाहिँ विश्वासी हुनुहुन्थ्यो। अनि उहाँले नै बिहा गर्नुभएको थियो।
ए अँ
उहाँको श्रीमतीले चाहिँ बाबालाई आएर 3-4 दिन प्रार्थनाहरू यताउता गर्नुभएको थियो। अनि बाबा एक महिना अस्पतालमा हुनुहुँदाखेरि अनि अब छ्यामाले चाहिँ एक हप्तापछि चाहिँ प्रार्थना गर्दाखेरि बाबाले एक हप्तापछि चाहिँ विश्वास गर्नुभयो, साँचो मुक्तिदाता परमेश्वर नै हुनुहुन्छ भनेर चिन्नुभयो।
अँ ए ए प्रार्थना गरेपछि केही भएर विश्वास गरेको कि ए प्रार्थना गर्ने बित्तिकै राम्रो लाग्यो उहाँलाई?
होइन, प्रार्थना गरेर त्यो छारे रोग पनि अलि अलि हल्का हल्का सन्चो हुन थाल्यो, किनकि परमेश्वर चाहिँ सत्यको आत्मा हुनुहुन्छ।
ए
अनि
ए भन्नाले प्रार्थना गरेर उहाँको छारे रोग निको भयो, पुरै निको भयो कि भन्नु?
प्रार्थना गरेर निको भयो, पुरै निको भयो।
ए, अहिले पुरै निको भयो?
अहिले पुरै निको भयो।
ए है।
हजुर।
अनि त्यसपछि त उहाँ चर्च जानुभयो अनि तपाईँलाई पनि लानुभयो होइन?
हामी पनि गयौँ।
त्यो त भयो तपाईँलाई बुवाले चर्च जाम भनेर डोराएर लिएर जानुभएको होइन?
हजुर।
तर तपाईँ अब जब कुरा बुझ्ने हुनुभयो नि, जब तपाईँ उमेर बढ्दै गयो, जब तपाईँले बाइबल बुझ्नुभयो, वचनहरू बुझ्नुभयो नि, कहिले प्रभुलाई चाहिँ व्यक्तिगत रूपमा विश्वास गर्नुभयो?
हजुर। कहिले भनेपछि म 10 कक्षा पास गरेपछि 16 वर्षको उमेरमा चाहिँ साँचो परमेश्वर उहाँ हुनुहुँदो रहेछ, उहाँले हाम्रो लागि गर्नुभएको विभिन्न आश्चर्य कामहरू छ, आश्चर्य कामहरूको बारेमा बुझ्यो व्यक्तिगत रूपमा।
ए हो? ए ए भन्नाले बाइबल पढेर तपाईँले विश्वास गर्नुभयो।
विश्वास गरेँ।
तपाईँको जीवनमा प्रभुले केही काम गर्नुभयो कि भएन?
मेरो जीवनमा नि परमेश्वरले कामहरू गर्नुभयो अनि मिल्छ।
ए, के के गर्नुभयो त्यो भन्न मिल्छ? भन्नु न।
परमेश्वरले चाहिँ मलाई नि पछि पछि त त्यस्तै छारे रोगहरू यताउता लाग्थ्यो।
ए,
अनि
ढल्नुहुन्थ्यो तपाईँ पनि?
मङ्गल हप्ताको दुईचोटि चाहिँ बेहोस हुन्थ्यो म, दिनभरि अनि रातभरि।
ए हो? अँ
अनि हप्तामा दुईचोटि बेहोस हुन्थ्यो। अनि मेरो मम्मी र बाबा हुनुहुन्थ्यो, अनि उहाँ दुईजना आएर प्रार्थनाहरू यताउता गर्नुहुन्थ्यो।
अँ
अनि पछि पछि मलाई हल्का हल्का पनि हुँदै गयो, अनि विश्वास पनि हुँदै गयो।
अँ ए
अनि म पनि सेवकाईमा जान लाग्यो।
ए भन्नाले त्यो तपाईँलाई बाबा जस्तै छारे भएको कि अर्कै छारे नै भएको?
अनि विश्वास भएर। हजुर। छारे रोगहरू। हजुर।
हस्पिटल जानु भएन?
अस्पताल त गइएन, प्रार्थना गरेर निको भयो।
ए, गइएन। ए, प्रार्थना गरेरै निको भयो। अहिले त्यस्तो हुन्छ कि हुन्न?
हुँदैन अहिले।
कति वर्ष जति भयो त्यस्तो नभएको?
अहिले
अन्दाजी 4-5 वर्ष, 5-7 वर्ष?
अन्दाजी 10-15 वर्ष भयो।
ए 10-15 वर्षै भयो है।
त्यो सानो बेला त्यस्तो छारे रोगहरू यताउता लाग्थ्यो, अनि अहिले 10-15 वर्ष जति भयो।
ए प्रभुलाई कतिको विश्वास लाग्छ?
परमेश्वरलाई बेसरी विश्वास लाग्छ, अरूमा विश्वास लाग्दैन, तर परमेश्वरमा चाहिँ विश्वास लाग्छ।
बेसर विश्वास लाग्छ? लाग्दैन है। कहिलेकाहीँ अब हाम्रो छरछिमेकमा चाडबाडको बेलामा क्या, दसैँ तिहारको बेलामा टिको लाएर हिँड्नेको देख्दाखेरि होइन, त्यो रमाइलोहरू गरेको देख्दाखेरि जानुपर्छ क्या भन्ने हुन्छ कि हुन्न?
हजुर हजुर। हुँदैन, पक्कै हुँदैन, किनकि त्यो बाहिरको सांसारिक मोज मस्ती त क्षणभरको लागि हो।
पक्कै हुँदैन हो।
हामीले चाहिँ अनन्त जीवनको परमेश्वरलाई पुकारेका छौँ। अनि उनीहरू त दसैँ आउनु बित्तिकै उनीहरू अब टिकाहरू मोज मस्ती गरेर हिँड्छ, तर उनीहरूको दुःखमा चाहिँ शान्ति दिने कोही पनि छैन भनेर मैले बुझेको छु।
ए अनि तपाईँ पढ्नु भयो कति क्लाससम्म पढ्नुभयो नि?
एसएलसी पास हो।
एसएलसी मात्रै दिनुभयो, कलेज पढ्नु भएन?
हजुर। पढेको छैन।
अहिले के गर्दै हुनुहुन्छ?
अहिले यहाँ देवरा बाइबल कलेजमा ट्रेनिङ पनि सिक्दैछु, बाइबल कलेज पनि पढ्दैछु।
पढ्दै हुनुहुन्छ।
हजुर।
अनि सुसमाचार कतिको सुनाउनुहुन्छ?
सुसमाचार सुनाउने भनेर प्रार्थना विषय चाहिँ राखेको छु, तर सुनाउन चाहिँ पाइएको छैन।
ए हो, आफ्नो गाउँमा छरछिमेकमा आफन्तहरूलाई कसैलाई सुनाउनुहुन्न?
हजुर। आफन्तहरूलाई त सुनाएछु,
सुनाउनु भएको छ? तपाईँले सुनाएर कोही प्रभुमा आएको छ कि छैन?
तर यस्तो हो यस्तो हो भनेर भन्न त भनेको छु, तर चाहिँ उनीहरू चाहिँ आएन, आएको चाहिँ छैन।
आएको चाहिँ छैन। तिनीहरू आए पनि नआए पनि तपाईँलाई सुनाउन चाहिँ नछोड्नुहोस् है।
हजुर
उनीहरू आउने नआउने उनीहरूको कुरो हो, तर तपाईँ हामीलाई चाहिँ प्रभुले सुसमाचार सुनाऊ भनेर आज्ञा दिनुभएको छ, त्यो चाहिँ कहिले पनि नछुटाउनु होला है बहिनी।
हजुर हजुर।
अनि तपाईँलाई कहिले परमेश्वरले कुनै दर्शन अथवा त्यस्तो केही देखाउनु भएको छ सपनामा अथवा विपनामा हुन्छ नि त, त्यस्तो कहिले देखाउनु भएको छ?
सपनामा एउटा ठाउँ चाहिँ देखाउनु भएको छ, किनकि म चाहिँ अब परमेश्वरले चुनेपछि परमेश्वरको सेवकाई गर्छु भनेर प्रभु म कुन ठाउँमा गएर सेवकाई गर्ने हो भनेर एउटा ठाउँ चाहिँ देखाउनु भएको छ। अनि त्यही ठाउँको लागि चाहिँ प्रार्थनाहरू गरिरहेको छु।
त्यो ठाउँ पत्ता लगाउनु भयो, कुन ठाउँ रहेछ?
एउटा असम्म पत्ता लागेको छैन, एउटा विकट ठाउँ कि ठाउँ त्यस्तो ठाउँहरू चाहिँ देखाउनु भएको छ, विकट ठाउँ चाहिँ देखाउनु भएको छ।
ए त्यो विकट ठाउँ देखाउनु भएको छ अनि प्रार्थना गर्दै हुनुहुन्छ, त्यहाँ गएर सेवकाई गर्ने।
हजुर। हजुर
ए ल, तपाईँको त्यो प्रार्थनाको उत्तर प्रभुले छिटो नै दिनुभएको होस्।
हजुर।
अनि अरू तपाईँलाई के वरदान छ बहिनी? जस्तो कसैलाई चाहिँ चङ्गाई गर्ने वरदान हुन्छ, कसैलाई अगमबाणी गर्ने, कसैलाई आराधना लिड गर्ने चर्चमा होइन, कसैलाई चाहिँ अन्य भाषाहरू उल्था गर्ने हुन्छ, कसैलाई चाहिँ टिचिङ गर्ने वरदान हुन्छ, विभिन्न हुन्छन्। परमेश्वरले धेरैलाई थरी थरीको वरदान दिनुहुन्छ। तपाईँलाई के छ वरदान?
मलाई चाहिँ के छ भन्ने थाहा छैन, तर वचन चाहिँ म असल तरिकाले प्रचार गर्छु अनि अरूलाई नै हौसलाहरू यताउता दिन चाहिँ सक्छु।
ए त्यो पनि एउटा वरदान हो, अरूलाई हौसला दिनु, उत्साह दिनु र सिकाउनु, त्यो पनि एउटा वरदान हो होइन।
हजुर, हौसला दिने छु। हजुर।
तपाईँलाई अहिलेसम्म बाइबलबाट कुन चाहिँ वचनले चाहिँ एकदमै प्रभाव पारेको छ, सम्झना छ? छैन भने केही छैन, ठिकै छ।
यूहन्ना 3:16।
यूहन्ना 3:16 के छ अरे त्यहाँ?
हजुर।
परमेश्वरले
परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि
उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो,
उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
अनन्त जीवन पाओस्। हुन्छ बहिनी, अब अन्तिममा तपाईँको प्रार्थनाको विषय केही छ?
हजुर। मेरो प्रार्थनाको विषय चाहिँ मुस्ताङ जिल्लाको लागि प्रार्थना गर्छु, किनकि मुस्ताङ जिल्लामा धेरै जसो बौद्ध मात्र छ, बौद्ध धर्म मान्ने मानिसहरू मात्रै छ।
ए
तर उनीहरूले चाहिँ त्रिएक परमेश्वर भनेर पुज्न त पुज्छ, तर उनीहरूले चाहिँ बुद्धलाई पुज्छ कि उनीहरूले कोन्जोसिमे भन्छ उनीहरूको भोटे भाषामा, तर कोन्जोसिमे भनेको चाहिँ ऊ त्रिएक परमेश्वर, परमेश्वर मर्नुभयो, जीवित, अनि 3 दिनपछि जीवित भइकन उठ्नुभयो भनेर उनीहरूले नि मान्न त मान्छ, तर उनीहरूले चाहिँ बुद्धलाई मान्छ।
ए अँ अँ ए
बुद्धले चाहिँ सधैँ शान्तिको कुराहरू यताउता गरेको छ, अनि बुद्धले चाहिँ कुनै पापहरू यताउता गरेको छैन उनीहरूको भनाइअनुसार चाहिँ।
त्यहाँ चर्च छ कि छैन?
त्यहाँ छन त छ
विश्वासीहरू कति जति छन्?
विश्वासीहरू त्यही 15-16 जनाहरू।
ए तपाईँ लगायत 15-16 जनाहरू छन्। ठिकै छ, जे होस् त्यहाँ बिउ चाहिँ रहेछ होइन, 15-16 जना चाहिँ विश्वासीहरू रहेछन्।
अनि हजुर, होइन मण्डली फेरि दुईटा मण्डली छ, 15-16 15-16 यताउता छ कि त्यही।
ठिक छ, त्यही मण्डलीले पछि बिस्तारै सुसमाचारको कामहरू निश्चय पनि गर्नेछ।
हजुर।
हुन्छ बहिनी, धन्यवाद छ, तपाईँले अमूल्य समय दिनुभयो र तपाईँको जीवन गवाही बाँडिदिनु भयो। यो समयको लागि धेरै धेरै धन्यवाद छ। जय मसीह।
जय मसीह।